उदास थियो मेरो यो मन अझै भार भयो, उदास थियो मेरो यो मन अझै भार भयो। भो जित्यौ तिमीले फेरि पनि मेरै हार भयो। ए आ, ए आ। Thank you. Sorry, आज एकदम घाँटी बसेकै छ मेरो।
सन्दीपको स्वर घाँटी बस्दाखेरि त्यस्तो हुन्छ भने नबस्दाखेरि कति जन्मिँदो सुनिन्थ्यो होला। Sandeep Lamichhane's first music video, ladies and gentlemen, Udas, from the album Pratiksha, The Waiting. अझै पनि गीतहरू आउने नै छन्। अझै पनि सन्दीप लामिछानेको बोलिङको जादु मात्रै होइन, स्वरको जादुले पनि धेरै व्यक्ति घायल हुने भन्ने चाहिँ निश्चित छ। सन्दीप लामिछाने एउटा यस्तो नाम जसले नेपाली क्रिकेटलाई संसारभर प्रवर्धन गर्नमा निकै ठुलो भूमिका खेलेको छ। उहाँको उमेर जति भए पनि जतिवटा टुर्नामेन्ट्स उहाँले खेल्नुभयो, जति ख्याति कमाउनु भयो, त्यति नै धेरै हम्बल भएको चाहिँ हामीले पाएका छौँ। So Sandeep Lamichhane, person for everybody to look up to. हिजोका दिनमा खेलाडी बन्छस् र भन्ने आमा बुवाले आज सन्दीप लामिछानेको उदाहरण दिएर छोराछोरीलाई खेलप्रति लाग्नको निम्ति हौस्याइरहेको वातावरण पनि हामीले देखेका छौँ नेपालभरि। सो यही यो पोजिटिभ इन्फ्लुएन्स, यो पोजिटिभ चेन्ज, यो क्रिकेटको प्रमोसन, नेपाली क्रिकेटको प्रमोसन संसारभरि र उनले कमाएको ख्यातिको सम्मान स्वरूप व्यञ्जन र निम्बसको तर्फबाट सन्दीप लामिछानेलाई नगद रु 50,000बाट आज सम्मान गरिनेछ। I'd like to request the Managing Director of Nimbus to hand over the check to Mr. Sandeep Lamichhane. The Managing Director of Nimbus, Mr. Anand Bagaria, handing over for the incredible cricket.
आज तपाईँ एक्टर पनि बन्न इन्ट्रेस्ट हुनुहुन्छ कि खालि सिङ्गर मात्रै?
होइन, I will try to stick myself on cricket. Cricket नै मेरो फर्स्ट प्रायोरिटी हुन्छ, किनभने सायद मसँग क्रिकेट नभएको भए मलाई कसैले चिन्न पनि चिन्थेन होला, र सायद मैले क्रिकेटमा राम्रो नगरेको भए यो अपर्च्युनिटी पनि मैले पाउँथेन होला। र thanks to everyone, like अब निशान दाई र होल व्यञ्जन फ्यामिली, अब सबैजनाले मिलेर एकदम ग्रेट एफर्ट, ब्रिलियन्ट एफर्ट, जीवन दाई अनि हाम्रो सृष्टिज्यू, सबैजनाको एकदम धेरै राम्रो एफर्ट थियो। र यो हाम्रो एउटा अब म चाहिँ आइपिएल खेल्नुभन्दा पहिला नै धेरै नै पहिला यो गीत गाइसकेको थिएँ, र म फर्केपछि मेरो सुरज दाईसँग पनि कुरा भएको थियो कि अब यो निशान दाई हुनुहुन्छ, उहाँले चाहिँ he has done for lots of songs होइन अहिलेसम्म, अनि उहाँले चाहिँ एउटा सङको लागि चाहिँ यो भिडियो गर्नको लागि अफर गर्नुभएको थियो। र मैले सोचेँ हुन्छ ठिक छ, एउटा पोजिटिभ वेमा जाउँ, तर I have to make sure कि म त्यस्तो चाहिँ मलाई क्रिकेटमा केही कुराले ह्याम्पर नगरोस्। त्यही भएर म यसमा एज ए मोडल चाहिँ आएको होइन, त्यो हाम्रो चाहिँ एउटा अब हल्का अब हजुरहरूले बुझ्नुहुन्छ होला सायद।
तपाईँले अब क्रिकेटको खेललाई र गीत सङ्गीतलाई निरन्तर सँगै लग्नलाई चाहिँ एउटा मान्छे बहुप्रतिभा त हुन्छ नै हुन्छ, खेलाडीले सङ्गीत रुचाउँछ। तपाईँ खेलको दौरानमा सङ्गीत गाइरहेको हुन्छु भन्नुभएको थियो, अझै म खेल बलिङ गर्दा पनि म सङ्गीतमै रमाइरहेको हुन्छु भन्नुभएको थियो। अब तपाईँको त्यो कसरी यो सङ्गीत यात्रा र खेल यात्रा निरन्तर कसरी लग्नुहुन्छ?
सिम्पली जसरी अहिले चलिरहेको छ त्यसरी नै लिएर जान्छु, किनभने अब लाइक म then अब एउटा गेम खेल्दा पनि म अराउन्ड 20भन्दा म्याक्सिमम् सङ्ग्सहरू चाहिँ गाइरहेको हुन्छु ग्राउन्डमा। र मेरो एउटा कस्तो हुन्छ भने सबैको एउटा सुपरस्टिसियस हुन्छ कि अब सबैजना कसैलाई केही राम्रो लाग्छ र कसैलाई केही राम्रो लाग्छ अन the field गर्न। मैले चाहिँ त्यति बेला अब बलिङ गर्नु बेला र बलिङ गर्नुभन्दा अघि पनि म ग्राउन्डमा छिर्नुभन्दा अघि पनि अब गीतहरू नै गाइरहेको हुन्छु, र जसले गर्दा मलाई एउटा पोजिटिभ जुन मेरो पोजिटिभ एटिट्युडसँगै अगाडि बढ्नको लागि मलाई एकदम हेल्पफुल हुन्छ।
एउटा म सोधौँ है, यो सन्दीप भाइले क्रिकेट भन्ने चिज कसरी घरबाट अथवा टोलबाट अथवा स्कुलबाट कुन अवस्थामा कसरी चाहिँ यो इन्सपिरेसन पाएर यो सुरु गरे होला?
हजुर, हुन्छ।
किनभने मैले इन्डियामा पनि हेरेको छु है, मान्छेहरू लबी लबीमा खेल्ने, होस्टेल होस्टेलमा खेल्ने त्यस्तो गर्छन्।
भाइको चाहिँ कुन आधारबाट यो स्टेजसम्म पुग्यो होला, त्यो जान्न इच्छुक छु।
एक्चुली म आफ्नो दाइसँग चाहिँ आफ्नो घरको गल्लीमा खेल्थेँ पहिला, प्लास्टिक बल अनि ब्याट पनि हुन्थेन हामीसँग, किनभने अब सुरुमा चाहिँ कसैले पनि अब स्पोर्ट्स भन्ने बित्तिकै I don't think अब नेपालमा कसैले पनि पहिला चाहिँ सपोर्ट गर्थ्यो होला कसैको फ्यामिलीले पनि।
राइट।
मेरो पनि फ्यामिलीमा पहिला पहिला चाहिँ त्यस्तो खासै सपोर्ट गरेको होइन, तर पछि पछि जब ल केटाले राम्रै गर्दै गइरहेछ र हुनसक्छ भविष्यमा, त्यसपछि चाहिँ अब सपोर्ट गर्दै जानुभएको सबैजनाले, पेरेन्ट्स, दिदी अनि दाई, अनि स्पेसली दिदी बिनाजुले एकदम धेरै सपोर्ट गर्नुभएको मलाई। र त्यसपछि बिस्तारै बिस्तारै अब घरको गल्लीदेखि त्यसपछि साथीहरूसँग अब खुला ग्राउन्डमा, अब सानो ग्राउन्डमा पनि खेलियो, अब कुनै बारीमा पनि खेलेको हामीले। अब त्यो बिस्तारै बिस्तारै स्ट्रगल्सहरू चाहिँ धेरै गरेको यहाँसम्म पुग्दा र फाइनली अब एउटा राम्रो चाहिँ फर्स्ट टाइम म एकाडेमी पनि जोइन हुँदा पाउँदा I think 4th of November 2014मा Cricket Association of Chitwan Academy हाम्रो छ चितवनमा, वहाँ चाहिँ म जोइन भएको थिएँ। त्यसपछि बिस्तारै बिस्तारै एकचोटि पुगुल सर पनि भिजिट गर्नुभएको थियो हाम्रो उता र त्यहाँबाट इजी भयो मलाई। इजी भन्दा पनि लाइक एउटा वेमा इजी भयो कि मैले क्याम्पमा आउन पाएँ, तर अर्को वेमा के भयो कि अब त्यो क्याम्पमा पुग्नु पछि मलाई कति स्ट्रगल अझै गर्नुपर्ने छ र त्यहाँ पुगेपछि मैले गर्ने कामहरू र त्यसपछि मैले आफूलाई नै एउटा एज ए प्रमिसिङ प्लेयर अब नेपालको लागि आफूले नै बनाउनु पर्ने हुन्छ र आउने बेलामा यस्तो मिहिनेत गर्नुपर्छ भनेर मैले पहिले सोचेको थिएँ कि आज मलाई पनि त्यस्तो चाहिँ फर्स्ट पहिला सुरु क्रिकेट सुरु गर्दा मैले पनि 4-5 साथीहरू भाइहरू लिएर हिँड्थेँ र त्यति बेला मलाई पनि उहाँको आमा बुवाले भन्नुहुन्थ्यो कि हाम्रो छोरालाई बिगार्छ र आज खुसी लाग्छ कि फर्केर जाँदा उहाँकै आमा बुवाहरूले मलाई भन्नुहुन्छ कि हाम्रो छोराछोरीलाई पनि हजुर जस्तै बनाउनु भनेर, एकदम खुसी लाग्छ।
अर्को एउटा है, अर्को एउटा हुन त अब फुटबलमा मान्छेहरूले यो फिल्डर ऊ फिल्डर भनेपछि चिन्छन् के, तर तपाईँको यो चाहिँ क्रिकेटमा leg spinner as such what really does it mean, के हो भन्नुहोस् त।
It's really hard work, hard वर्कमाथि depend हुन्छ हजुरको कि एउटा हार्ड एक्ट पनि हो यो, किनभने सबैजनाले फाल्न सक्दैन र एकदम इजी पनि हुँदैन र गाह्रो त एकदम धेरै नै गाह्रो हुन्छ। अब सबैजनालाई थाहा नै छ होला यो कुरा, किनभने धेरैजनाले आजभोलि क्रिकेट पनि खेल्नुहुन्छ I feels होइन। र त्यसमा चाहिँ अब एउटा मात्रै लेग स्पिन नभइकन नि अब गुगली हाम्रो रङ्गन भन्ने हुन्छ एउटा, जसले चाहिँ डिसिभ गर्छ एउटा ब्याट्सम्यानलाई, किनभने त्यो चाहिँ अर्को टर्नको लागि खेल्न जान्छ र त्यो चाहिँ ब्याट्सम्यानको इनतिर आउँछ र त्यसले धेरै नै गाह्रो गर्छ। र त्यसपछि स्लाइडर, फ्लिपर अनि जुटर, हाम्रो धेरै नै एउटा भेरिएसन हुन्छ एउटा लेग स्पिनरभित्र। र हुन चाहिँ धेरै अब अफ स्पिनरभित्र नै हुन्छ, तर लेग स्पिनरले धेरै नै अब इफेक्टिभ हुन्छ, रन पनि खान्छ तर विकेट पनि निकालिदिन्छ।
मेरो है सन्दीपजीलाई दुईवटा प्रश्न छ। सुरुमा चाहिँ सन्दीपजीलाई धेरै धेरै बधाई छ होइन, तपाईँले यो आइपिएल खेल्नभन्दा अगाडि नै गाउनु भएको गीत अहिले भिडियोमा उतार्नु भएको छ। तपाईँलाई यो भिडियोमा उतारिराख्दाखेरि, यो भिडियो बनाइराख्दाखेरि तपाईँ आफै चाहिँ हामीभन्दा पनि आम दर्शक भएर हेर्दाखेरि कतिको सन्तुष्टि हुनुहुन्छ भिडियोबाट? यो प्रश्न मेरो सुरुमा होइन, यसको उत्तर दिनु अनि अर्को म प्रश्न गर्छु।
ए ग्रेट, राम्रो राम्रो, एकदम राम्रो भिडियो, किनभने I already like said thanks to Jeevan दाई र उहाँलाई पनि, सृष्टिज्यूलाई पनि कि अब एकदम ब्रिलियन्ट वर्क, किनभने I don't think कि अब मलाई सोचेको पनि थिएन कि यतिसम्म पनि पुग्छ होला यो कुराहरू, तर राम्रो, एकदम राम्रो एफर्ट, ब्रिलियन्ट एफर्ट निशान दाईको र उहाँको पुरै फ्यामिलीको, अब एकदम म चाहिँ सन्तुष्ट छु।
दोस्रो प्रश्न चाहिँ केही समय अगाडि हामी तपाईँकै घर पुग्दाखेरि चितवनमा होइन, एउटा अन्तर्वार्तामा तपाईँको मम्मी बुवाले के भन्नुभएको थियो भने, अहिले तपाईँले कुरा निकालिहाल्नु भयो, मैले त्यही भएर कुरा निकाल्न लागेको, मलाई पहिला फ्यामिलीको सपोर्ट केही मात्रामा थिएन र पछि सपोर्ट भयो भन्नुभयो होइन। मम्मी बुवाले चाहिँ इन्टरभ्यूमा के भन्नुभएको छ भने, हामी सानैदेखि सन्दीपलाई अब ब्याट लगायत इन्डिया बस्नुहुन्थ्यो, तपाईँ थाहा छ, इन्डियामा ब्याट बल लगाइदिन्थ्यौँ, स्टेमहरू लगाइदिन्थ्यौँ भन्नुभएको छ त्यो इन्टरभ्यूमा, एउटा इन्टरभ्यूमा। तर तपाईँले चाहिँ सपोर्ट थिएन भन्नुभयो क्या पहिला। खास यो कुरा चाहिँ खै
I still like म सानो हुँदा, एकदम सानो हुँदा जब गल्लीमा खेल्थेँ त्यति बेलामा कसैले पनि अब लाइक हजुर फिफ्थ सिक्स क्लासमा पढ्दा हजुरलाई कसैले पनि सपोर्ट गर्दैन त्यति बेला। जब म 8 10 8 9तिर पुगेँ त्यसपछि मलाई चाहिँ एकदम धेरै नै सपोर्ट भयो, किनभने अब त्यति बेला मैले पनि अलि जिद गरेको थिएँ कि म खेल्न चाहन्छु र यदि मैले खेल्न सकिनँ भने हजुरहरूले जे गर्नुहुन्छ त्यही गर्छु र आज सबै रिजल्ट हजुरको अगाडि छ।
यता एउटा क्वेसन, हामी रङ्ग पत्रकार भएको भएर भिडियो रिलेटेड नै सोध्छौँ क्रिकेट भन्दा पनि। लिरिक्स तपाईँकै थियो कि के थियो?
लिरिक्स एक्चुली अब एक दिन कस्तो भएको थियो भने म नामिबिया जानुभन्दा अगाडि हाम्रो वर्ल्ड क्रिकेट लिग डिभिजन 2 भएको थियो। त्यति बेला म र मेरो साथी छ, एउटा मिल्ने साथी नै हो, विनोद तिमिल्सिना भन्ने, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ। र हामी चाहिँ यत्तिकै अब भिडियो कलमा कुरा गरिरहेको थियौँ र मैले यत्तिकै अब भनेकै थिएँ कि एउटा गीत निकालौँ न यार भनेर, र सायद अब धेरैलाई लाग्छ कि अब कम्पोज गर्न एकदम धेरै टाइम लाग्छ, तर मलाई अब उहाँले लिरिक्स दिँदा, लिरिक्स भन्दा पनि उहाँले चाहिँ एउटा लाइक प्यारोडीहरू गरिराख्नुहुन्छ र धेरै अब कविताहरू लेखिराख्नुहुन्छ र उहाँलाई इजी पनि भयो मलाई यस्तो लिरिक्सहरू दिनमा। र कम्पोज गर्दा चाहिँ मैले धेरै टाइम पनि लिएन, अन the spot मैले अब यत्तिकै गाएर देखेँ अब के हुन्छ के कस्तो हुन्छ, किनभने लाइक म दिनभरि नै गीत गाएर बसिरहेको हुन्छु र खाली समयमा त्यस्तै अब गीत नै गाएर बसिरहेको हुन्छु र त्यसले गर्दा चाहिँ इजी पनि भयो। अब उहाँले भन्नु थियो कि ठिक छ, राम्रो हुन्छ, go on with this, keep it.
तपाईँको लाइफमा चाहिँ जुन यो भिडियोमा जुन देखिया छ नि होइन, त्यस्तो स्टोरी केही छ, ब्याक स्टोरी यो भिडियो रिलेटेड केही भएको छ?
You mean my ex or something like that?
यो Lyrics जस्तै तपाईँको लाइफमा पनि त्यस्तै घटना घटेको छ कि छैन?
छैन, छैन। अहिले क्रिकेटसँग घटना घट्यो होला पहिला, कहिले नराम्रो पर्फर्मेन्स हुन्छ त्यसैले जोड्यो हुन्छ यसमा।
हजुर सन्दीपजी, तपाईँको बारेमा ट्रोल आइरहेको थियो कि त्यो आइपिएल खेलेर आइराख्दाखेरि एउटा ट्रोल आएको थियो, हुन तपाईँले पनि देख्नुभयो होला होइन। ट्रोल के आइरहेको थियो भने अगाडि तपाईँलाई जतिले होइन तपाईँले प्रपोज गर्दाखेरि एक्सेप्ट नगर्नु भएको होइन, यो एउटा इन्टरटेनमेन्टको लागि जो हुनुहुन्थ्यो नि लेडिजहरू, उहाँहरू चाहिँ अहिले पछुताउँदै हुनुहुन्छ भनेर एउटा ट्रोल बनेर आइरहेको थियो। त्यो तपाईँले हेर्नु भएको थियो कि हेर्नु भएको थिएन? त्यो हेर्दाखेरि तपाईँको एक्सप्रेसन कस्तो थियो?
अब हजुरले भन्नु नि एन्टरटेनमेन्टको लागि थियो, सायद त्यो एन्टरटेनमेन्टसम्मै सीमित थियो।
हेर्नु भएको थियो कि हेर्नु भएको थिएन यो पनि हेर्नु।
छैन, मैले देखेको छैन, त्यस्तो चाहिँ देखेको थिएन। मलाई सायद एकजनाले फोटो पठाएको थियो, तर मलाई चाहिँ त्यस्तो
त्यो भएको थियो कि भएको थिएन जुन तपाईँलाई?
होइन। म अब सानैदेखि अब क्रिकेटतिर लागेँ, त्यति धेरै अब यताउतातिर ध्यान पनि दिएन, किनभने अब क्यारियर नै मेन हुन्थ्यो र क्यारियर पछि अब आफूले रोजेको चाहिँ पाउँछ जस्तो लाग्छ र त्यसैले अब क्रिकेटतिर नै धेरै फोकस थियो।
अब अन्तिम मेरो चाहिँ अन्तिम होइन, जस्तो यो व्यञ्जनले गर्नुभएको छ होइन, यो गीतलाई प्रायोजन भनौँ न गर्नुभएको छ, अनि भिडियोमा चाहिँ लगभग 1 मिनट जति बिचमा व्यञ्जन नै हाबी हुनुभएको छ कि, अब यो कथाले मागेर हो कि अब तपाईँहरू आफैले माग्नु भएको हो? यो डिरेक्टर साहबसँग पनि मैले बुझ्न चाहेँ र तपाईँहरू जो व्यञ्जनको हुनुहुन्छ उहाँबाट पनि मैले बुझ्न चाहेँ।
यस्तो हुन्छ लाइक अब हामी कुनै प्रोजेक्ट तयार गर्छौँ, त्यसको लागि स्पोन्सर त अभियसली चाहिन्छ। अब नेपाल जस्तो कन्ट्रीमा त झन् धेरै नै चाहिन्छ। हामी क्रिकेट खेल्दा कुनै कर्पोरेटले कुनै गेम गर्दा चाहिँ हामीले त्यसमा पनि अब जसरी आइपिएलकै कुरा गरौँ, आइपिएलमा मेन चाहिँ अब नेक्सनकै थियो। नेक्सनलाई एक दिनमा कम्तीमा पनि 20 to 25 minutes जति देखाइरहन्थ्यो होइन। अब त्यसको आधारमा चाहिँ यो त एकदम धेरै कम हो देखाएको पनि। र अब त्यस्तो के लाइक अब हजुरलाई धेरै नै ठुलो प्रोजेक्ट बनाउँदा चाहिँ हजुरलाई अभियसली केही न केही हेल्पफुल ह्यान्ड्सहरू चाहिन्छ र अब त्यसले गर्दा चाहिँ हामीले व्यञ्जनसँग नै चोइस लिएको।
हेलो, हजुर हजुर,
छ प्रश्नहरू अझै
सन्दीप अब साङ्गीतिक यो यात्रामा अगाडि कन्टिन्यू गर्छ कि यही एउटा एल्बमपछि यहीँ
भन्नु न भन्नु हजुर, हेलो।
होइन, म कन्टिन्यू गरिरहन्छु, म चाहिँ कन्टिन्यू गरिरहन्छु।
स्टप गर्छ?
मैले अलरेडी नै धेरै गीतहरू गाइराखेको छु, अहिले नै होल्डमा छ अलरेडी नै, पहिला नै धेरै नै। तर अब एउटा राइट टाइम जब म क्रिकेटबाट अलिक खाली समय हुन्छ मेरो, जस्तै कुनै 20 दिन 25 दिनको कुनै मेरो रेस्ट डे भयो भने, त्यति रेस्ट विक्सहरू भनौँ न त्यसलाई, अब त्यस्तो भयो भने म त्यति बेला चाहिँ रिलिज गर्छु होला।
कुनै यस्तो अवसर आउला जुनमा साङ्गीतिक पक्ष र खेल र दुईटामा एउटा रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
अभियसली म क्रिकेटलाई नै रोज्छु जहिले नै।
साङ्गीतलाई एउटा यो साङ्गीतिक पक्षलाई तपाईँको एउटा सोख मान्ने कि प्यासन भनौँ या यसो व्यावसायिक रूपमा अगाडि बढाउनुहुन्छ?
त्यो सोख जस्तै कहाँ व्यावसायिक त अब क्रिकेटले नै दिइरहेछ अहिलेसम्म सबै कुरा र क्रिकेटबाटै अब अगाडि बढिरहेको छु। क्रिकेटले अब यतिसम्म गरेको छ, क्रिकेटले सायद मैले बिर्सेँ भने सायद त्योभन्दा ठुलो कुरा म आफै कहीँ डुबेर मरेको जस्तै हुन्छ होला, किनभने क्रिकेटले यहाँसम्म पुऱ्याएको छ, क्रिकेटले हजुरहरू सामु मलाई चिनाएको छ, क्रिकेटले गर्दा नेपाली जनताले चिनेको छ, पुरै संसारले चिनिरहेको छ अहिले। र I think अब म क्रिकेटलाई नै अगाडि नै लिएर जान्छु।
सक्यो। खेल पत्रकारको नेपाल नेदरल्यान्ड्स, नेपाल एन्ड नेदरल्यान्ड्स एमसिसी केही प्रश्न छ भने राख्न सक्नुहुन्छ सन्दिप लामिछानेलाई।
एउटा खेलको विचारमा गरेँ सन्दीपजी, अब तपाईँले आइपिएल, क्यानाडा र वेस्ट इन्डिज तिनवटा टुर लगातार भयो, नेसनल टिममा पनि आउनुभयो, तर हरेक अब अस्तिको वर्ल्ड कप फुटबलमा पनि नाम चलेका तिनजना खेलाडीहरू रोनाल्डो, मेसी र नेमारले चाहिँ क्लबमा जति राम्रो गर्नुभयो नेसनल टिममा आएर राम्रो गर्न सक्नु भएन। तपाईँलाई अबको टुर चाहिँ दबाब पर्ने छ कि छैन?
छैन, अभियसली छैन, किनभने
किन तपाईँ प्र्याक्टिस म्याचमै आउनु भएको छैन होइन, तपाईँ सबै अरू ठाउँमा बसिरहनु भएको छ, त्यसले गर्दा तपाईँको टिम कम्युनिकेसनमा चाहिँ कति अप्ठ्यारो पर्छ कि?
I think म अरू ठाउँमा बसेर पनि खाली चाहिँ बसेको थिइनँ।
त्यहाँ पनि गेम खेलिराखेकै थिएँ म। र त्यसले गर्दा अझै धेरै नै मलाई कन्फिडेन्ट हुन्छ, किनभने अब धेरैले मलाई सोधेको थियो कि अब आइपिएलमा हजुरले के सिक्नुभयो, कस्तो सिक्नुभयो। I think मैले जे कुरा सिकेको थिएँ मैले नेपालमै सिकेको थिएँ, किनभने नेपालले रिप्रेजेन्ट गरेँ, नेपालको लागि पर्फर्मेन्स गरेँ र म त्यहाँ गएर पनि गेम खेल्न पाएँ। किनभने यदि मैले नेपालको लागि पर्फर्मेन्स नगरेको भए सायद मलाई कसैले चिन्थेन होला त्यति बेला पनि, र मलाई कसैले ड्राफ्टमा पनि अब बोली पनि लगाउँथेन होला। I feels that. तर त्यसपछि नै अब बिस्तारै बिस्तारै हरेक कुरा अगाडि बढ्छ।
तपाईँको तिनवटा अब क्यानाडामा वेस्ट इन्डिजमा त जाँदै हुनुहुन्छ, त्यहाँ आइपिएल जुन इन्डियामा खेल्दाखेरिको विकेट लिने दर्शक, अब हामीले त दर्शक चाहिँ क्यानाडामा त देखेनै हो, अब यहाँ त लाइभ हेरेको हो तपाईँको आइपिएलमा खेल्दाखेरि, त्यहाँको मास, त्यहाँको जज, त्यहाँको मान्छेहरूले तपाईँको पर्फर्मेन्सलाई गर्ने तरिका र यहाँ उता क्यानाडामा के फरक?
फरक चाहिँ खासै केही पनि हुँदैन, किनभने अब जब हजुर कुनै पनि टिमलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ र यदि टिमलाई रिप्रेजेन्ट गरेपछि हजुरको ड्युटी त्यही नै हुन्छ कि जुन टिमलाई रिप्रेजेन्ट गर्दा पनि हजुरले आफ्नो 100% एफर्ट लगाउनुपर्छ।
टाइम हेर।
र 100% एफर्ट लगाएपछि हजुरलाई के फाइदा हुन्छ भने अब लाइक अब फर्स्ट मेरो एडिसन थियो आइपिएलको र GT20को, यसमा मैले राम्रो गर्न सकेँ भने मलाई फाइनेन्सियली सेकेन्ड जुन हाम्रो एडिसन हुन्छ, यसपछिको एडिसन मेरो जुन हुन्छ त्यसमा पनि मलाई एकदम धेरै हेल्पफुल हुन्छ। किनभने अब हाम्रो अब नेपाल क्रिकेटमा हामी त्यति धेरै अब अहिलेसम्म हामी एक्सपेक्ट गर्न सक्दैनौँ त्यति धेरै फाइनेन्सियली, किनभने लाइक सी अब हामी it's been more than 1.5 year, still we didn't get our salary अहिलेसम्म, जुन हामीले नेपाल क्रिकेटबाट पाउनु पर्ने हुन्छ। त्यही पनि हामी नेपाल क्रिकेटको लागि अब जहिले नै अब पैसा पाओस् नपाओस् त्यही पनि हामी आफ्नो जिउ ज्यान लगाएर आफ्नो 100% दिन जहिले पनि रेडी हुन्छ।
सन्दीपजी एउटा गीत गुनगुनाइदिनुहोस् न, गीत गुनगुनाइदिनुहोस् न।
सरी, आज मेरो एकदम म ज्वरो आएर म आज बोल्ने
लाइनै भनिदिए पनि किन हामीलाई गाह्रो छ?
किनकि अडियन्सहरूले त एक्सपेक्ट गरिराख्नु भएको हुन्छ नि, अब गीत रिलिजमा क्रिकेट खेल्नु भन्दा त मिलेन होइन,
एक्चुली मैले सोचेकै थिएँ हिजो गाउँछु भनेर, तर आज एकदम अब
पोएम भने जस्तै लाइक।
भोलिको यात्रा सन्दीप लामिछानेको लन्डन जाँदै हुनुहुन्छ। एमसिसी लर्ड्समा उहाँको तिनवटा T20 एकै दिनमा दुईवटा T20 नेपालले खेल्नेछ, ट्राई सिरिज हो। स्यान्डी, तर जाँदा जाँदै दुई लाइन प्लिज if you.
यही गीत। उदास थियो मेरो यो मन अझै भार भयो, उदास थियो मेरो यो मन अझै भार भयो, बुझिथ्यौ तिमीले फेरि पनि मेरै हार भयो। ए ए thank you. Sorry, आज एकदम घाँटी बसेकै छ मेरो।
सन्दीपको स्वर घाँटी बस्दाखेरि त्यस्तो हुन्छ भने नबस्दाखेरि कति झन् मिठो सुनिन्थ्यो होला। Thank you very much Sandeep Lamichhane. हाम्रो स्पोन्सर्सहरूको लागि केही प्रश्न छ भने उनी साहेब हुनुहुन्छ र डिरेक्टर पनि हुनुहुन्छ यस म्युजिक भिडियोका। Alright, thank you very much friends from. आज हामी उपस्थित भएका छौँ उदास भन्ने सन्दीप लामिछाने, जसको नामै काफी होला to introduce him is an insult, a sensation in Nepali cricket, probably the youngest cricket star in Nepal to be representing Nepal at such international levels. It's going to take some person to beat his records. Congratulations, Sandeep. र हामी यहाँ उपस्थित भएका छौँ सन्दीप लामिछानेले देशको शिर उच्च राख्नुमा र सम्पूर्ण नेपालीहरूको मुहारमा हाँसो ल्याउनको लागि गरेका प्रयत्नहरूको कदर स्वरूप। मलाई आज पनि याद छ, त्यो पहिलो दिन हामी पनि आइपिएल हेर्न जाने मौका प्राप्त भएको थियो। फर्किनु बित्तिकै निशान दाइ र म बसिरहेका थियौँ। सन्दीपले यत्रो गर्यो देशको लागि, हामीले चाहिँ के गर्न सक्छौँ त भन्ने निशान दाइ र मेरो छलफल थियो। त्योभन्दा अगाडि अझ जान चाहन्छु म, 1.5-2 वर्ष अगाडि एउटा कार्यक्रमको सन्दर्भमा भेट भएको थियो सन्दीप लामिछानेसँग मेरो। भर्खर अन्डर 19 टिम चाहिँ वर्ल्ड कप खेलेर आएको थियो र अन्डर 19 टिमले चाहिँ त्यो बेलामा एउटा रेकर्ड राख्न सफल भएको थियो। सबभन्दा पछिसम्मको यात्रा नेपाली अन्डर 19 टिमको त्यही वर्ल्ड कपमा थियो, जहाँ सन्दीप लामिछाने जस्ता युवा खेलाडी पहिचान भएका थिए। क्वार्टर फाइनलसम्म पुग्न सफल भएको थियो नेपाली अन्डर 19 टिम। न्युजिल्यान्ड जस्तो शक्तिशाली राष्ट्रलाई पराजित गर्न सफल भएको थियो। अनि त्यो कार्यक्रममा मैले नेपाली अन्डर 19 टिमलाई सोधेको थिएँ, सबभन्दा राम्रो गीत गाउने व्यक्ति चाहिँ को हो त यो टिमको भनेर।
म त थोरै कमले चिन्थेँ त्यो बेलामा सन्दिप लामिछानेलाई, तर त्यो टिमको सबैजनाले चाहिँ सन्दिप लामिछाने भन्ने नाम लिएका थिए। 2 वर्ष पश्चात सन्दिप लामिछानेले रेकर्ड त थुप्रै राखेका छन्, तर आफ्नो इन्ट्रेस्टलाई पनि पछ्याउँदै गीत पनि निकालेका छन्, एल्बम पनि निकाल्ने तयारीमा छन्। सो त्यसको लागि पनि बधाई र शुभकामना। सन्दिप लामिछानेले गाएको त्यो गीत तत्कालै त्यति व्यक्तिहरूले नहेरे पनि बिस्तारै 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 उनको आइपिएल पर्फर्मेन्स, त्यस पश्चात उनको ग्लोबल T20 क्यानाडामा गएर जुन लिग खेल्नुभयो उहाँले, पर्फर्मेन्स पश्चात आज लाखौँले हेरिसकेका छन्। त्यस पश्चात उहाँको सम्मान कार्यक्रमका गीतमा पनि निकै बढी भ्युज छ र श्रोता र दर्शकहरूले औधी माया गरेका छन्। सन्दीपको बलिङ स्किल्सलाई मात्रै होइन, सिङ्गिङ स्किल्सलाई पनि एप्रिसिएट गरेका छन्। सो निशान दाइ र म बसिरहेको थियौँ छलफल गरेर के गर्न सकिन्छ त भनेर। त्यसमा हामीले निधो गऱ्यौँ कि अब सन्दीपले देशको इन्ट्रेस्टलाई अगाडि बढाउनमा मद्दत पुर्याएको छ भने हामीले पनि केही गरेर सन्दीपको इन्ट्रेस्टलाई चाहिँ अगाडि बढाउनमा मद्दत पुर्याउन सकिन्छ कि। सो हामी दुईजनाले मात्र गर्ने सामर्थ्य त थिएन हाम्रो। त्यस पश्चात आयो व्यञ्जन। So for making all of this happen and for executing Sandeep Lamichhane and Nishan Ghimire's joint effort, I would like to thank Byanjan for being Sandeep Lamichhane's first music video partner. Let me introduce you to the people present in the dais. Nepal's heartthrob, Mr. Sandeep Lamichhane, to my extreme right. Mr. Anand Bagaria, Managing Director for Nimbus, who's been kind enough to support Sandeep's interest and also help us execute this music video. And the person who envisioned it all, the person who imagined it all and today has executed it all as well, Mr. Nishan Ghimire, director of Sandeep Lamichhane's first music video. Byanjan Sandeep लामिछानेको पहिलो म्युजिक भिडियो सँगको युनिटी, यो जोइन्ट एफर्टको बारेमा केही शब्द राख्नको निम्ति र स्टेजमा भएका जेन्टलमेनहरूलाई welcome गर्नको निम्ति र साथसाथै मिडियालाई पनि म दुई शब्द राख्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु Executive Director of Probiotic Industries Doctor Dinesh गौतमलाई।